हेलो एभ्रिवान, नमस्ते छ हजुरहरू सबैजनालाई। आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ भनेर र स्वागत छ मेरो अर्को एउटा भिडियोमा। आजको भिडियोको सुरुवात चाहिँ छोरीसँग हाँस्दै खेल्दै सुरु हुँदैछ। उनको विन्टर भेकेसन सुरु भएको छ नि त, अनि होमवर्कहरू बहुत दिनुभएछ कि अलिअलि गराएर म चाहिँ गराउँदैछु। अब नास्ता सास्ता खुवाएर उनलाई एकछिन होमवर्क गराएँ, गराएर अनि यता चाहिँ म छोरीलाई अलिअलि काम गर्दैछु। अब एक्लै भएपछि त्यही त हो नि, होइन भन्नु त? हस्बेन्ड पनि ड्युटी गइहाल्नुहुन्छ, अनि छोरी चाहिँ एक्लै बस्नै मान्दैन, एकजना मान्छे चाहिन्छ उनको सँगसँगै। अनि यता चाहिँ उनलाई अलिअलि नै काम गर्नुपर्छ अब। अनि यता चाहिँ मैले सागहरू बनाइसकेर यता फेरि मैले चारपट्टिको अचार बनाउनु पऱ्यो भनेर लागेँ। यसै सिम्पल खोर्सानी अनि पाँचफोरन मात्रै हालेर बनाएँ। अनि यो पनिरको डिब्बा चाहिँ म यसो खोल्नै सक्दिनँ, कस्तो साह्रो हुन्छ कि यसरी कति राम्ररी खोलिदिनुहुन्छ हस्बेन्ड त। अहिले हस्बेन्ड हुनुहुन्न, ड्युटी जानुभएछ नि त। अनि यता मेरो पनिर पनि पाकिसक्यो। जाडामा चाहिँ धनियाँ चाहिँ कति मिठो हुन्छ होइन भन्नु त? जेमा पनि म त धनियाँकै सब्जी दिए नै खान्थेँ जस्तो लाग्छ। यता चाहिँ छोरीका साथीहरू आइरहेको थिए, उनले भने पकौडी खान्छु भने जस्तै मैले पकौडी बनाएर खुवाइरहेको थिएँ नि त, त्यस्तै पकौडी चाहियो अरे उनीहरूलाई, अनि उनीहरूलाई बनाएर दिएँ। यता चाहिँ मैले पनि भात खाएँ, हस्बेन्डहरूले पनि खानुभयो। हस्बेन्डहरूले खाएको चाहिँ मैले उठाउन पाइनँ अब। अनि यता चाहिँ म बासनहरू पनि धुँदैछु। अब बासन पनि धुनै पऱ्यो, मलाई चाहिँ राख्यो भने कस्तो अप्ठ्यारो हुन्छ, काम चाहिँ खतम गरिहाल्न मन लाग्छ कि। अनि यता चाहिँ हस्बेन्डले तामुल पनि ल्याइदिनु भएको रहेछ, आज धेरै दिनमा तामुल पनि खाएँ। अब यता लुगा पनि उठाएर ल्याएँ। हेर्नु न गाइस, मेरो छोरीले चाहिँ कस्तो वाल कोरेर खत्तमै पारेर चाहिँ के के हाँक्ची हाँक्ची वालमा।
हुन्छ त गाइस, बाई बाई, भेट्नेछु नेक्स्ट भिडियोमा। होप हजुरहरूलाई मेरो भिडियो हेरेर मनपर्छ। मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनु होला र मेरो पेजलाई फलो गर्न नबिर्सिनु होला। Bye bye guys.